ल फाइनल्ली आज हामी आजको डेस्टिनेसन, आजको एजुकेसनल टुरको डेस्टिनेसन आइपुगेका छौँ। रमिते डाँडामा आइपुगेर अलिकति त्यसपछि पनि तल हामी बस्ने रिसोर्ट राजाटार रिसोर्टमा हामी आइपुगेका छौँ र विद्यार्थी भाइ बहिनीहरू यहाँबाट अब बसबाट उत्रिने क्रम छ। ल यसरी चाहिँ यो राजाटार रिसोर्ट आजको हाम्रो फाइनल्ली डेस्टिनेसनमा हामी आइपुगेको छौँ। ल आज हाम्रो स्वागत सम्मान पनि हुन आँट्यो जस्तो लागिरहेछ यहाँनिर। ल हेर्नुहोस् है, ल राजाटार रिसोर्ट रमाइलो छ। ल यो एरियामा आज हामी आइपुगेका छौँ र हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पनि आउँदै हुनुहुन्छ। ल यहाँनिर नमस्कार नमस्कार। ल सम्पूर्ण महानुभावहरूले ल यसरी राजाटार रिसोर्टमा चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ। आज हामीलाई यो रिसोर्टको लागि चाहिँ उहाँले welcome गरिदिनुहुन्छ। हाम्रो राजाटार रिसोर्टका हाम्रा प्रोपाइटर हुनुहुन्छ। ल यसरी हामीलाई चाहिँ रिसोर्टमा चाहिँ स्वागत सम्मान गरिराख्नु भएको छ। ल यो धरानदेखिको लगभग 3 घन्टा 2.5-3 घन्टाको दूरीमा हामी यहाँ आइपुगेका छौँ र हामीलाई स्वागत सम्मान गरिराख्नु भएको छ राजाटार रिसोर्टका हाम्रो महानुभावहरूले, हाम्रो मेमहरूलाई। विद्यार्थी भाइ बहिनी टिका लाउन हो।
नमस्ते।
ल यसरी ल आजको हाम्रो फाइनल डेस्टिनेसन हामी आइपुगेका छौँ। रमिते डाँडाको राजाटार रिसोर्टमा आइपुगेका छौँ।
बोइज त्यो साउन्ड सिस्टम निकालेर आएनौ।
ल बहिनीहरूलाई पनि स्वागत सम्मान गरिराख्नु भएको छ।
लिएर आउनु कहाँ छ? ऊ तलै छोडेछ।
ल हाम्रो आजको फाइनल डेस्टिनेसन, आजको होमस्टे हामी रमिते डाँडा मेक्लाजुङ गाउँपालिकाको रमिते डाँडामा आइपुगिसकेका छौँ। हामी बस्ने रिसोर्ट यस्तो रहेको छ र हामीलाई उहाँले ल हामी अब यहाँ आज एकछिन अवलोकन गर्नेतर्फ लागिरहेका छौँ। फाइनल्ली हामी हाम्रो उमा आइपुग्यो होइन त, राजा रिसोर्ट होइन त, हाम्रो राजाटार रिसोर्ट, राजाटार रिसोर्टमा हामी फाइनली आइपुगेका छौँ र यो अत्यन्तै रमणीय दृश्य, रमिते डाँडाको मनमोहक दृश्य रहेछ यो। यहाँनिर पार्क अब हामी घुम्न बाँकी नै छ। यहाँको अहिले दृश्य देख्दाखेरि नै आउन बित्तिकै पनि अत्यन्तै सुन्दर देखिएको छ। यो सायद हिमालको प्रतीक हुनसक्छ। ल यहाँ सरले चाहिँ हामीलाई ब्रिफिङ गरिराख्नु भएको छ भने विशेष गरी यो क्षेत्र चाहिँ अम्लिसो उत्पादनको लागि चाहिँ यो प्रमुख स्थान रहेछ। अम्लिसो उत्पादन चाहिँ यहाँ बढी देखिएको छ। यो देखिएको स्थान चाहिँ अम्लिसोले पुरै कुचो खेती नै गरिँदो रहेछ यहाँनिर। ल यो परिसरमा जस्ट आइपुगेर हामी अब एकछिन यहाँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेपछि हामी रुम हेरेर यहाँ केही आराम गर्नेछौँ। ल हाम्रो रोजन जङको बाइक, ल हेर्नुहोस् कत्रो चक्का भएको बाइक रहेछ त। अनि रोजन जङ अनि आउनु बित्तिकै तपाईँ यो रिसोर्टमा छिर्नु बित्तिकै तपाईँलाई welcome गर्नुभयो नि त आज। यहाँको राजाटार रिसोर्टका हाम्रो के अरे प्रोपाइटरज्यूले हरूलाई टिका लाएर स्वागत गर्नुभयो होइन?
हजुर सर।
कस्तो अनुभव भइरहेछ अनि?
सर एकदम राम्रो।
राम्रो है। ल बाइक त खतरा रहेछ नि त नि है।
हजुर सर, यो मैले आफै कस्टमाइज गरेको बाइक हो सर।
हो ल हेर्नुहोस् यो रिसोर्ट एकदम राम्रो छ, एकदम रमणीय दृश्य। यो बोटमा यो सानो सानो यो के अरे गुँडहरू देखिराखिएको छ। ल यो यत्र तत्र अहिले हामी विद्यार्थी भाइ बहिनीहरू पनि यता त रमाइराख्नु भएको छ भने राजाटार रिसोर्ट फाइनल्ली आजको डेस्टिनेसनमा हामी आइपुगिसकेका छौँ। र यहाँबाट तल ओर्लाबारीदेखि यहाँ आइपुग्नलाई लगभग 1 घन्टाको समय अवधिमा हामी आइपुग्दो रहेछौँ। ल, यस्तो मजाले यसको वरिपरि चाहिँ यस्तो खालको रिसोर्ट बनाइएको रहेछ। ल हेर्नुहोस्, एकदम अत्यन्तै अत्यन्तै मनमोहक दृश्य, रमाइलो दृश्य देखिराखिएको छ। ल, जो कोही पनि तपाईँहरू हाम्रो धरानदेखिको नजिकको दूरीमा रहेको, ल फाइनली हामीले तल देखिएको ठाउँबाट चाहिँ यहाँ आइपुग्दाखेरि हामीलाई उल्टा घरहरू हेर्दै हेर्दै आउँदाखेरि पनि लगभग 1 घन्टामा हामी यहाँ आइपुग्न सफल भएका छौँ। ल, यो मधेसको दृश्य, उर्लाबारी क्षेत्र हो भने यो बाटो हुँदै हामी यहाँ राजाटार रिसोर्टमा आइपुगेको छौँ। र यो रमिते डाँडा अत्यन्तै अत्यन्तै मनोमोहक दृश्य देखिराखिएको छ। ल, यहाँ भाइहरू चाहिँ अब मनोरञ्जनको लागि गिटारको लागि स्ट्रिङ फिट गर्दै हुनुहुन्छ हाम्रो भाइहरू यहाँनिर, होइन त? लु त झ्याङ्ग पारिदिउँ त लेलिन सर। ल ल है ल ल, राजाटार रिसोर्टको हामी अब वरिपरि अवलोकन गर्ने क्रममा छौँ। तपाईँलाई मैले वरिपरि अहिले दृश्य यो देखाइरहेको छु भने रमिते डाँडा यो पर देखिएको डाँडा छिर्नु बित्तिकै यो जुन हाम्रो तल देखिएको यो नागबेली सडक हुँदै हुँदै, नागबेली सडक हुँदै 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 हामी घुम्दै घुम्दै यो माथि रमिते डाँडामा आइपुग्छौँ। र त्यहाँदेखि अलिकति माथि आएर सम्म भइसकेपछि जस्ट राइट टर्न गरेपछि यसमा अलिकति थोरै कच्ची बाटो आएपछि यो रिसोर्ट आइपुगिने रहेछ र अत्यन्तै मनोमोहक दृश्य देखिराखिएको छ। र हामीले यहाँको अब रुम अवलोकन गरिसकेपछि अब हामी यहाँनिर यत्र तत्र घुम्न लागिरहेका छौँ। रिसोर्ट एकदमै रमाइलो र आकर्षक पनि छ यहाँको। ल हेर्नुहोस्, यहाँबाट यस्तो दृश्य देखिँदो रहेछ। ल, यस्तो मनोरम दृश्य नागबेली बाटो छिचोल्दै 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 तलदेखि हामी यसरी छिचोल्दै छिचोल्दै यो पारिपट्टिको डाँडामा आइपुगिसकेपछि तेर्सै तेर्सो आइसकेपछि राइट टर्न गर्दा हामी यो फाइनल्ली हामी बस्ने रिसोर्ट आइपुगेको छौँ। र बिचमा अलिकति थोरै डिस्टेन्स चाहिँ यहाँनिर कच्ची रहेछ भने लगभग ओर्लाबारीदेखि यहाँसम्म पक्की नै छ। लगभग 2-3 किलोमिटर जति चाहिँ कच्ची भाग रहेछ। तैपनि बाटो एकदमै राम्रो छ। ल, यो रिसोर्टमा हामी अब आजको हाम्रो स्टे होमस्टे हुनेछ। राजाटार रिसोर्ट है, एकदम मनोमोहक दृश्य। र यहाँको उत्पादन भनेको चाहिँ अम्लिसो कुचो र अदुवा खेतीहरू र अलैँची खेती पनि हुने रहेछ यो ठाउँमा। र चिसोमा चाहिँ सायद यो अत्यधिक चिसो नै हुन्छ भने अहिले चाहिँ जस्ट चिसोबाट चाहिँ हामी अलिक गर्मी लागिसकेको हुनाले हामीलाई शीतल त प्रदान गरिरहेछ। ल हेर्नुहोस् त, बाटो यस्तो छ है, बाटो एकदम राम्रो बनाएको छ र अलिकति 2-3 किलोमिटर जति होला होइन हाम्रो यो रफ अलिकति पिच हुन बाँकी, लगभग कच्ची पक्कीको लागि रेडी भइसकेको, यो पिच गर्न मात्रै बाँकी ठाउँ रहेछ।
3 किलोमिटर।
3 किलोमिटर जति। ल हेर्नुहोस्, यसरी चाहिँ हामी आज फाइनल्ली यो रिसोर्टमा आइपुगेका छौँ। र अब यहाँको तपाईँलाई सम्पूर्ण दृश्य कैद गरेर मैले देखाउँदैछु भने। ल, आज हामी बस्ने होमस्टेको लागि कटेजहरू अत्यन्तै सुन्दर आकर्षक देखिराखिएको छ। यो हामी बस्ने कटेज हो आज, यो रुम नम्बर 509। ल, यसरी चाहिँ हामी बस्ने कटेजहरू आज हाम्रो कतिवटा बुक भइसक्यो सर आज?
10, 9, 8, 7, अब
ल, हाम्रो रुम नम्बर 507 मा सर बसिराख्नु भएको छ। ल, यो आज हामी बस्ने होमस्टे अत्यन्तै रमाइलो र आकर्षक डिजाइनमा बनाइएको होमस्टे रहेछ यो। तपाईँलाई मैले सर्र यो देखाइरहेको छु। ल, अत्यन्तै आकर्षक डिजाइन राजाटार रिसोर्टलाई हेर्नुहोस्। धरानदेखि नजिकैको दूरीमा रहेको रिसोर्ट हो यो रमिते डाँडा। जो कोही पनि यहाँ आएर चाहिँ मनोरञ्जन लिन सकिने ठाउँ रहेछ। ल, हामी बस्ने यो रुमहरू अहिले हामी हेर्दैछौँ। कस्तो लागिरहेछ मेम अनि है?
मेरो छ एकदम रमाइलो छ, चिसो।
एकदम राम्रो छ है। यो रुमहरू पनि राम्रो छ नि यहाँको होइन? एकदम निट एन्ड क्लिन।
प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै।
हो, हामी एकदम बाटो चाहिँ अप्ठ्यारो भए पनि
होइन, बाटो त अलिकति मात्रै हो, त्यस्तो खासै अप्ठ्यारो पनि होइन, होइन?
ठिक छ।
थोरै थोरै पिच 2-3 किलोमिटर मात्रै त्यस्तो रफ बाटो रहेछ।
हजुर हजुर हजुर, अरू त राम्रो छ।
ल ल, हामी बस्ने यो कटेजहरू है।
ल नानीहरू सबजना छरिसक्यो, रमाइलो गर्दैछ। हामी पनि अब फ्रेस हुने।
ल ल, यो हामी बस्ने कटेजहरू हेरेर तपाईँलाई देखाइरहेछु। ल, एकदम रमाइलो छ यहीँदेखिको टु।
यो रुम नम्बर 1 हो, यो 2, प्रत्येकमा व्यवस्था रहेछ है। एकछिन फ्रेस हुने कि
ल, यहाँ चाहिँ विशेष गरी मैले अघि पनि भने तपाईँलाई अम्लिसो, अलैँची खेती र अदुवा खेती विशेष गरी हुँदो रहेछ। यो चिसो ठाउँ छ। अहिले हामीलाई धरानमा गर्मी सुरुवात भए पनि यहाँ आउँदा हामीलाई चिसो चिसो लागिरहेको अवस्था छ। ल, राजाटार रिसोर्ट हामी आइपुगिसकेका छौँ।
चल्छ नि त, अदिपसँग चल्नु परेको छ बेडमा, त्यहाँ अदिपले दिएन होला, निकालो उनीहरूको कोठामा बसिरहेको छ नि त यो। तिम्रो हाम्रो बेड यहाँ छ।
यो रिसोर्टमा चाहिँ यस्तो रातो रातो भाले, रातो सिउर भएको भालेहरूको पनि व्यवस्था गरिएको रहेछ। यसलाई चाहिँ टक्क पारेर चाहिँ सट्ट पारेर यतापट्टि पोल्ने ठाउँ पनि बनाइएको रहेछ। ल ल, हामी बस्ने रिसोर्ट आज यस्तो देखिएको छ। ल, आज हामी यो रिसोर्टको बसाइ हुनेछ होमस्टेको रूपमा। राजाटार रिसोर्ट अत्यन्तै मनोमोहक, पहिलोचोटि आउँदाखेरि झन् अत्यन्तै मनोमोहक दृश्य छ। हामी बस्ने होमस्टे आज यस्तो रहेको छ। ल, यो ट्वाक्क रातो भाले। ल, अब हाम्रो आजको खाजा खानेतर्फ लागिरहेका छौँ। लागिरहेछ खाजा के छ खै देखाउनुहोस् त खाजा। लु हेर्नुहोस् त, हेर्दै खाउँ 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 लाग्ने। ल, यस्तरको चम्चा खसेको अवस्था छ, यो टिपिदिनु होला धोएर। लु, रिसोर्टमा गएर खान लाग्नु भएको तपाईँहरू। ल, नेपालको झन्डै झन्डा भएको बिचमा गएर खाँदा पनि हुन्छ। ल, यहाँनिर आजको खाजाको व्यवस्था यस्तो गरिदिनु भएको छ हाम्रो यहाँ होमस्टेका बहिनीहरूले। यो होमस्टे नै कति भयो सञ्चालनमा ल्याउनु भएको सर?
यो अस्ति मङ्सिरदेखि हजुर, मङ्सिरदेखि सुरु
हजुर, होइन, अत्यन्तै आकर्षक लाग्यो है। एकचोटि आउनको लागि दोहोऱ्याएर फेरि आउँ आउँ जस्तो लाग्ने रहेछ है। अब हामी पहिलोचोटि आयौँ, अब हाम्रो साथीहरूलाई पनि यहाँ चाहिँ एकपटक आउनै पर्ने ठाउँ रहेछ भनेर चाहिँ हामी एउटा विज्ञापन न हो, म्यान टु म्यान विज्ञापन हो है। र तपाईँहरूको सर्भिस पनि राम्रो लागिरहेछ है। हस्, ल, हाम्रो बहिनीहरूले पनि खाजा राखिदिँदै हुनुहुन्छ। आशिष खाजा खाइसक्यो? हामीलाई यो खाजा चाहिँ जस मिठो छ होइन त? सुवर्ण कस्तो छ? सोनी म्यान सुवर्ण होइन? ल, खाजामा त भाइहरूमा त पर्नुहुन्छ जहिले पनि मेरो भिडियोमा, किन त्यस्तो के छ राज यस्तो? खालि दुईजना भाइहरू मात्र खाइरहेको टाइममा आइपुग्दो रहेछ म पनि होइन? ल ल हेर्नुहोस्, यहाँबाट फेरि तलको नागबेली दृश्य हेर्दै खाजा खाँदाखेरि अत्यन्तै है मिठो छ होइन त? ल, हाम्रो यहाँ मुखुम एन्ड भोजराजको पनि चलिरहेको छ। ल यहाँ हेर्नुहोस्,
अब छैन सक्नु।
ल यहाँ हेर्नुहोस्, तपाईँ पनि हेर्नुहोस् यहाँनिर। ल फोटो पनि एउटा। ल हाम्रो गुरुजी अनि खाजा लिँदै हुनुहुन्छ, थोरै लिनुभयो त? ए ल यसरी चाहिँ सबैजना। ल यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, एकपल्ट यहाँ हेर्नुहोस् है बोइज। ल आज हामी यो रिसोर्टको भरपुर मजा लिइरहेका छौँ। हेर्दै आनन्द लाग्ने दृश्य छ। गर्मीको समयमा यहाँ आउँदा त लाग्छ एउटा स्वर्णिम एउटा स्वर्गको टुक्रा जस्तै ठाउँ रहेछ। पारी देखिएको यो जुन रमिते डाँडा आउन बित्तिकैको रिसोर्ट देखिराखेको छ। त्यहाँबाट अलिकति अगाडि आएर लेफ्ट साइडतिर, सरी राइट साइडतिर छिर्दाखेरि हामी बसेको यो रिसोर्ट छ भने यसरी नागबेली सडक छिचल्दै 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 आउँदाखेरि
आधी पेट मात्र भयो।
खाजा भरपेट हुँदैन नि त, होइन त? ल सर म्यामहरूले पनि यहाँ टन्नै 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 एकदम फेभरेट सरस्वती म्यामको होइन त यो?
एकदम फेभरेट सर आज त
ल ल एकदम खाजा हेर्नुहोस् त लु। होइन आज त यो के हो, यो एकदमै फेभरेट फेभरेट चिजहरू मात्र आएर म्यामको पनि फेभरेट है।
हजुर हजुर।
ल ल हाम्रो क्लास 10 का यसपालका डिस्टिङसन ए प्लस होल्डरहरू हुनुहुन्छ, उहाँ खाजा खाँदै हुनुहुन्छ। सुप्रिया मिस एन्ड एस्तर, साँझ एन्ड सारा। ल भागमै सबै प्लेट परेको, आम्बो के हो यो त नि? सबै प्लेट तपाईँले खानुभएको? साथीहरूको लागि हेल्प गर्नुभएको हो? खै कति प्लेट? आमा 1 2 3 एक्लैले खानुभएको?
एक्लैले त होइन, कहाँ सक्ने एक्लै?
ए साथीहरूको लागि हो। ए म त अनि बा सबै हो कि। ल यहाँ खाजा टन्न खाएर चाहिँ यहाँ भाइ बहिनीहरू चाहिँ यहाँ इन्जोय गरिराख्नु भएको छ। ल लु एक दुईवटा जाओस् त, एक दुईवटा लु। ल आमामा गिटारिस्टै गिटारिस्ट हो यो।
सर हाम्रो स्कुल रक एन्ड रोल हो क्या।
ल लु त, लु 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 एउटा जाओस्, सुरु गरिहाल्नु न त। ल अलिकति जाओस् न, दुई लाइन।
त गाइदिएन त।
ल ल ल अलिअलि सुरु सुरु।
यो गाउँछ, यो यसले बजाउँछ, यो गाउँछ।
ल ओके स्टार्ट है।
लु बजाएर म सट्टै जान्छु बजाउँदै।
मुटुदेखि गाउँ न, युनिभर्सल गीतै त्यही ल
देख्दिनँ। खोइ भोज।
ल यस्तो यो यसलाई के भन्छ, के पिङ भन्छ यसलाई? लभ पिङ हो, लभ पिङ, लभ स्विङ। ल हेर्नुहोस् त यसरी स्विङ गर्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। र अत्यन्तै यो चाहिँ अब हामीले बेलुका क्याम्प फायर गर्नको लागि यो रेडी अवस्थामा बनाइएको छ। राम्रो छ दृश्यहरू, हेरिरहँ जस्तो, बयान गरेर बयान गरी नसक्नु। राजाटार रिसोर्ट।
आउँछ अब। चिकन खान को को छ, पर्क खान को को छ, बुझ्छ।
काउन्ट गरेर आउने ल। अनि क्याम्प फायरको लागि पनि अब फट्रिक त अब रोजनजङबाटै गर्ने होला नि त होइन?
यस सर।
मादल बजाएर होइन, क्याजुअल बजाएर इन्जोय गर्नुपर्छ है त।
हजुर सर, यस सर।
ल तयारी हुँदै गर्ने।
Okay sir.
ल आज हामी यो रिसोर्टमा आइपुगेर चाहिँ खाजा खाँदैछौँ। अत्यधिक मिठो मिठो छ नि होइन सर चाउमिन? ल चाउमिन, चिकन चाउमिन। सरको त भेज चाउमिन है, मिठो लागिरहेछ।
सर कस्तो लाग्दैछ त्यो एक प्लेट जुसी चाउमिन लिएर बस्दा?
एक नाङ्लो।
हजुर?
एक नाङ्लो क्या।
ए होइन, ए सरी सरी, एक नाङ्लो। Sir.
It's fine, but I'm quite busy on eating.
ल अब इभिनिङ टाइम भइसकेको छ। हाम्रो यो क्याम्प फायरको लागि चाहिँ र यो बिबिक्यू गर्नको लागि चाहिँ यहाँ आगो सल्काइदिँदै हुनुहुन्छ हाम्रो रिसोर्टको महानुभावहरूले। म्याम रमाइलो छ नि होइन? ल
एकदम रमाइलो, मनोरम, एकदम मन शान्त।
शान्त एकदम आनन्द, एकचोटि चाहिँ आउनै पर्ने ठाउँ होइन?
एकपल्ट आउनै ठाउँ ठाउँले।
ल अब हाम्रो बिबिक्यू र यो क्याम्प फायर गर्ने पनि यो सुरु हुँदैछ र यसरी आफआफ्नो धुनमा सर म्यामहरू ल हेर्नुहोस् त कस्तो राम्रो देखिरहेछ। त्यो पिङमा त बसेर खेल्नुपर्छ होला एकचोटि त। ल हेर्नुहोस् त यसरी हाम्रो रोजनजङ आफ्नो धुनमा गीत गाइरहेको छ है।
गिटार बजाउँदै आफ्नै धुनमा।
यस सबैजना स्टुडेन्टहरू आफआफ्नो धुनमा हुनुहुन्छ, हावामा कावा खाए जस्तै गरेर चाहिँ रमाइलो गरिराख्नु भएको छ।
एक सेट यहाँ छन्।
ल हेर्नुहोस्, ल एउटा टोली यहाँ, एउटा टोली चाहिँ यहाँ के गर्दैछ नि, गीत गाउँदा गाउँदै फेरि अर्को सुरु भएको। ल ठिक छ, ल एकदम रमणीय दृश्य छ। अब यो हाम्रो क्याम्प फायर गर्ने स्थान चाहिँ यस्तो रहेको छ, यो राजाटार रिसोर्टको। ल यो साँझको अवस्थामा पनि अत्यन्तै रमणीय दृश्य देखिराखिएको छ। हाम्रो क्याम्प फायर र बिबिक्यूको लागि होइन त तयारी सरियो अब। ल हेर्नुहोस् यति मनोरम दृश्य छ। यस्तो ठाउँमा आएर हामी आज मनोरञ्जन लिइरहेका छौँ। अत्यन्तै यो क्याम्प फायरको लागि अब बार्बिक्यूको लागि यो कोइला बनाउने काम भइरहेको छ। सर मिसहरू ल ल उहाँनिर एकदम हावामा कावा खाँदै गइराख्नु भएको छ भने ल हाम्रो मेम पनि उहाँ राजाटार लभ साइन भएको स्ट्यान्डमा गएर चाहिँ ल यो त अत्यन्तै राम्रो, अत्यन्तै राम्रो। यो त मैले फिल्म सुटिङ हुँदा मात्रै यस्तो देखेको थिएँ, आज लाइभ देख्नु पाउँदा त मलाई त दङ्ग परिरहेको छ।
फिलिङ आइरहेछ बाली जानु नपाएको।
ल हेर्नुहोस् त यो त अनि एकदम फिल्मकै जस्तो छ। ल
चस्मा लाउनु न एकचोटि, चस्मा लाउनु न एकचोटि।
आशिष रमाइलो भइरहेछ, आशिष रमाइलो भइरहेछ। ल ल यहाँ गीत गाउनेहरू मजाले यहाँ तयारी अवस्थामा रहिराख्नु भएको छ। छ। ल आगो ताप्नेदेखि लिएर अब यहाँनिर हाम्रो बिबिक्यू गर्ने चिकन विङ्स र पर्क ओन्ली 16 केजी, 16 केजी मात्र छ, खाइसकिन्छ अनि पवन?
60 केजी इजी हो सर, इजी हो।
16 केजी पर्क, इजी। कति कति केजीसम्म खाने विचार छ?
16 नै बजाउनु सोचेको, अरूलाई पनि दिनु परेन।
हो हो ल ल हाम्रो चाहिँ यसरी क्याम्प फायर सुरु भइसकेको छ।
यसले 1 केजी होइन 2 केजी खान्छ एक्लै।
ल लेखेर राखौँ है।
ल
लेखेर राख।
ल क्याम्प फायर सुरु भइसकेको छ हाम्रो। अब इभिनिङ टाइममा क्याम्प फायर सुरु भइसकेको छ। ल हेर्नुहोस् हाम्रो यो राजाटार रिसोर्टको हाम्रो इभिनिङ समयको अवस्था यस्तो छ अहिले। ल कोही खेलिराख्नु भएको छ पिङमा भने कोही यहाँ बिबिक्यूमा हुनुहुन्छ। ल यस्तो अवस्था छ। ल त्यहाँनिर हल्लाउनु पर्ने अवस्था आयो। ल एकदम राम्रो छ। यो त अनि फिल्ममा मात्र मैले यस्तो देखेको थिएँ, यो त लाइभ देखिरहेको छु आज।
सर तपाईँ हट्नु,
ल
भयो।
तपाईँको जरुरत छैन अब।
ल
त्यो चस्मा हो कि अनुहार पनि छ त्यहाँ।
ल क्याम्प फायर गर्न सुरु गरिरहेको लागिरहेको छौँ र हामी माझ प्रशंसा हुनुहुन्छ। ल कस्तो लागिरहेछ प्रशंसा आज?
मलाई एकदम रमाइलो लागिरहेछ।
How do you feel today?
I feel so really good.
Yes
I'm very excited about campfire.
yes camp fire योभन्दा अगाडि पनि हामीले गरेको थियौँ कतै अरू ठाउँ। ल क्याम्प फायर सुरु भइसकेको छ, उहाँ एक्साइटेड भइराख्नु भएको छ हाम्रो प्रशंसा। ल अब हाम्रो म्युजिक पनि यहाँ बज्दैछ। यहाँनिर शुभले यहाँ गिटार लिएर आउनु भएको छ भने हाम्रो अब म्युजिक पनि बज्दैछ।
वाउ, ल हामी क्याम्प फायर सुरुवात गरिरहेका छौँ। यो रमिते डाँडा मिक्लाजुङ यो गाउँपालिकामा रमिते डाँडाको यो राजाटार रिसोर्ट एकदम मनमोहक दृश्य छ, मनमोहक रमाइलो भइरहेछ आज सम्पूर्ण। ल हाम्रो म्युजिसियन टोली भाइहरू आइसक्नु भएको छ। अब यहाँनिर धमाका गर्दै हुनुहुन्छ म्युजिसियन भाइहरूले। लु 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 अलि छिटो ल बस्नुहोस् बस्नुहोस् तपाईँहरू, गायक बहिनीहरू पनि बस्नुहोस् यता। ल ल धमाका म्युजिक धमाका with camp fire. Swikriti, how do you feel today? है ह्याप्पी। अनि हिमानी, गुन्जन है रमाइलो छ है, रमाइलो गर्न आएको छ, नाच्नुपर्छ है अहिले। ल ल लु अब हाम्रो यहाँ म्युजिसियन भाइहरूले पनि यहाँनिर हल्का टाटाटुटु गर्दै हुनुहुन्छ। ल हामी क्याम्प फायर गरिसकेपछि अब यो सेकुवाको तर्खरमा छौँ र यसरी बिबिक्यू गर्दै पनि भाइ बहिनीहरू सम्पूर्ण सर म्यामहरू रमाइराख्नु भएको छ। यो राजा रिसोर्टको अविस्मरणीय पल तपाईँलाई मैले देखाइरहेको छु। सबैजना आफआफ्नो धुनमा रमाइराख्नु भएको छ भने यो रिसोर्ट इभिनिङ टाइममा झन् अत्यधिक रमाइलो देखिँदो रहेछ। ल जोकै होइन, कस्तो लागिरहेछ तिमीलाई? रमाइलो लागिरहेछ है? ल ल अनि पर्क मिट खायो कि चिकन मिट खानुभयो तपाईँले?
मैले चिकन।
ल र मिठो लाग्यो नि होइन? ल हेर्नुहोस् भाइ बहिनीहरू आफआफ्नो तालमा आफआफ्नो धुनमा। अनि तपाईँलाई कस्तो लागिरहेछ आज? आज तपाईँको चस्मा र तपाईँको यो टोपी देख्दाखेरि एकदमै युनिक लागिरहेछ मलाई है। के छ अनि, रमाइलो छ?
रमाइलो हुँदैछ, अब युनिकै हुनुपर्छ।
हो। ल के को लागि युनिक हुनुभएको त नि?
यसो डटपट।
डटपट। ल ल पढाइमा पनि डटपट हान्नुपर्छ। ल ल त ल ल यसरी चाहिँ रमाइलो छ।
ल
यता यसरी पिङमा खेलिराख्नु भएको छ भने ल यसरी यो चाहिँ अब
अब यहाँ आगो तापिरहेको छु, जाडो त्यही भएर नभएको होला।
यो विङ्स पाक्दैछ यहाँ है। जाडो खासै जाडो चाहिँ रहेन रहेछ अहिले, किनभने जाडो महिनामा होइन अब गर्मी लागिसकेको छ।
ल ल हुन्छ ल।
ल यसरी बिबिक्यू पर्क सेकुवा र चिकन सेकुवा चलिरहेको छ। सबैजना आफ्नो धुनमा।
मैले रिजल्टै हेरेन।
तिम्रो पास आएको थियो, म एक महिना घटाइदिन्छु।
अब्बो नगर्नु न, दिन हाल्नु न।
तिन नाले बन्द, चार नाले बन्द।